दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तुता धंगाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउँदै म आज पनि हजुरहरूमा आज फेरि उपस्थित भइसकेको छु एकजना गजलकारका गजलहरू लिएर। आजको बसाइमा हुनुहुन्छ निशा खड्का, दुधौली 13 सिन्धुलीबाट हुनुहुन्छ। उहाँका केही गजलहरू हजुर समक्ष वाचन गरेर प्रस्तुत गरिरहेको छु। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही भन्दै म निशा खड्का मिसका गजलहरूतिर लाग्छु। उहाँका शेरहरू यसरी सुरु हुन्छन् गजलका। नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ, नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ, भरियालाई काम र विश्राम दुवै चाहिएको छ। नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ, भरियालाई काम र विश्राम दुवै चाहिएको छ। प्रसव पीडामा छटपटाइरहेकी आमालाई हेर, प्रसव पीडामा छटपटाइरहेकी आमालाई हेर, बालकको रुवाई र आराम दुवै चाहिएको छ। नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ। उसले दिएको घातको प्रमाण देखाउन मलाई, उसले दिएको घातको प्रमाण देखाउन मलाई मनमा लागेको नील र डाम दुवै चाहिएको छ। उसले दिएको घातको प्रमाण देखाउन मलाई मनमा लागेको नील र डाम दुवै देखाउन मनमा लागेको नील र डाम दुवै चाहिएको छ। नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ। लिन आउने तिमी सोध्नु थियो यमराजलाई, लिन आउने मिति सोध्नु थियो यमराजलाई, स्वर्गको ठेगान र खाम दुवै चाहिएको छ। नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ। उनलाई विदेशी सुख सहेल चाहिए झैँ, अन्तिम शेर, उनलाई विदेशी सुख सहेल चाहिए झैँ मलाई, उनलाई विदेशी सुख सहेल चाहिए झैँ मलाई, आफ्नो देशको सहर र गाम दुवै चाहिएको छ। आफ्नो देशको सहर र गाम दुवै चाहिएको छ। नेतालाई ठुलै नाम र दाम दुवै चाहिएको छ। भरियालाई काम र विश्राम दुवै चाहिएको छ। भरियालाई काम र विश्राम दुवै चाहिएको छ। धन्यवाद। धन्यवाद निशा खड्का मिसलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल, भिसा किन्नेहरू हेर, भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ, भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ, विदेश पुगेर हेर त्यही बासी खिर बिक्रीमा छ। कसैले तिमी झैँ चर्चित आफू बन्न अचेल, कसैले तिमी झैँ चर्चित बन्न अचेल, कसैले तिमी झैँ चर्चित आफू बन्न अचेल, तिमीलाई जोडी आफ्नो तस्बिर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। बाध्यता हो कि रहर त्यो बुझ्नै सकिएन, बाध्यता हो कि रहर त्यो बुझ्नै सकिएन, सहरतिर ती सुन्दर सुन्दर शरीर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। फुल मात्र होइन पैसा नै चाहिन्छ पूजा गर्न, फुल मात्र होइन पैसा नै चाहिन्छ पूजा गर्न, फुल मात्र होइन पैसा नै चाहिन्छ पूजा गर्न। यहाँ थुप्रै महँगा महँगा मन्दिर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। मनमुटुभित्र प्रेयसीलाई सुम्पिएसी भन्छ, मनमुटुभित्र प्रेयसीलाई सुम्पिएसी भन्छ, यो सिङ्गो ज्यान बा आमाको खातिर बिक्रीमा छ। अन्तिम शेर थियो। मनमुटुभित्र प्रेयसीलाई सुम्पिएसी भन्छ, यो सिङ्गो ज्यान बा आमाको खातिर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। विदेश पुगेर हेर त्यही बासी खिर बिक्रीमा छ, त्यही बासी खिर बिक्रीमा छ। धन्यवाद सुन्दर गजलको लागि निशा खड्का मिसलाई। उहाँको अर्को गजल, खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो, खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो, सिन्दुर दियो पोते दियो र पनि ऊ पराई लाग्यो। खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो, सिन्दुर दियो पोते दियो र पनि ऊ पराई लाग्यो। आफ्नै घर आफ्नै बा आमा भन्ने थाहा भएसी, आफ्नै घर आफ्नै बा आमा भन्ने थाहा भएसी, मलाई अनुहाउनलाई दाइ लागे अनि भाइ लाग्यो, मलाई अन्माउनलाई दाइ लागे अनि भाइ लाग्यो, खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो। जिन्दगीभरको नाता घर र जिम्मेवारी आएसी, जिन्दगी भरको नाता घर जिम्मेवारी आएसी यो धरतीको बसाइ पनि एक अस्थायी लाग्यो। खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो। बारम्बार नसुनाऊ यो दुनियाँ स्वार्थी छ भनेर, बारम्बार नसुनाऊ यो दुनियाँ स्वार्थी छ भनेर, मेरो जीवनमा पनि ठ्याक्कै यही भनाइ लाग्यो। खै मलाई लाग्यो कस्तो, खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो। जसरी मलाई उसको घातले गला पास लाग्यो। अन्तिम शेर, जसरी मलाई उसको घातले गला पासो लाग्यो, जसरी मलाई उसको घातले गला पासो लाग्यो, उसै गरी मेरो साथले उसको गलामा टाई लाग्यो। यहाँनिर तकाबुल रहेछ, सुधार्नु होला। जसरी मलाई उसको घातले गला पासो लाग्यो, उसै गरी मेरै साथले उसको गलामा टाई लाग्यो। खै कसलाई लाग्यो यस्तो जस्तो मलाई लाग्यो। सिन्दुर दियो पोते दियो र पनि ऊ पराई लाग्यो, सिन्दुर दियो पोते दियो र पनि ऊ पराई लाग्यो। धन्यवाद सुन्दर गजलको लागि निशा मिसलाई। उहाँको अर्को गजल, जब जब तिम्रो घातले प्यार गर्न थाल्छ, जब जब तिम्रो घातले प्यार गर्न थाल्छ, यमराजले मेरै छेउछाउ सवार गर्न थाल्छ। जब जब तिम्रो घातले प्यार गर्न थाल्छ, यमराजले मेरै छेउछाउ सवार गर्न थाल्छ। प्रियसीले आधा जिउँदो छाडेका प्रेमीलाई, प्रियसीले आधा जिउँदो छाडेका प्रेमीलाई भट्टीका मदिराले विशेष उपचार गर्न थाल्छ। जब जब तिम्रो घातले प्यार गर्न थाल्छ। तिमीले दिएको हिजोका तमाम गुलाफ आज, तिमीले दिएको हिजोका तमाम गुलाफ आज त्रिशूलले झैँ यो छाती वारपार गर्न थाल्छ। जब जब तिम्रो घातले प्यार गर्न थाल्छ। जसले मलाई दुश्मन जस्तो ठान्न थालेपछि, जसले मलाई दुश्मन जस्तो ठान्न थालेपछि मृत्युले नि आफन्तको व्यवहार गर्न थाल्छ। जब जब तिम्रो घातले प्यार गर्न थाल्छ। आफन्त या दुश्मन खै के भनौँ तिमीलाई, अन्तिम शेर, आफन्त या दुश्मन खै के भनौँ तिमीलाई, यही हो भन्न मेरो मन सधैँ दोधार गर्न थाल्छ, यही हो भन्न मेरो मन सधैँ दोधार गर्न थाल्छ। जब जब तिम्रो घातले प्यार गर्न थाल्छ, यमराजले मेरै छेउछाउ सवार गर्न थाल्छ। धन्यवाद सुन्दर गजलको लागि निशा खड्का दुधौली 13 सिन्धुलीबाट हुनुहुन्छ। आजको बसाइमा उहाँको अन्तिम गजल निशा खड्का मिसको, मेरो हाँगामा पालुवा भर्खर लागेको छ, मेरो हाँगामा पालुवा भर्खर लागेको छ र त उसलाई काट्न जाँगर लागेको छ। मेरो हाँगामा पालुवा भर्खर लागेको छ र त उसलाई काट्न जाँगर लागेको छ। बा आमा वृद्धाश्रम पठाएसी अचेल, बा आमा वृद्धाश्रम पठाएसी अचेल, छोरालाई आफ्नो घर घर लागेको छ। मेरो हाँगामा पालुवा भर्खर लागेको छ। खै तिमीलाई के लाग्छ यो जिन्दगी, खै तिमीलाई के लाग्छ यो जिन्दगी, मलाई त पत्थरको सफर लागेको छ। मेरो हाँगामा पालुवा भर्खर लागेको छ। तिमीले घात गरेकै पलबाट यहाँ मलाई, तिमीले घात गरेकै पलबाट यहाँ मलाई यमराजको साखै बन्न रहर लागेको छ। मेरो हाँगामा पालुवा भर्खर लागेको छ र त उसलाई काट्न जाँगर लागेको छ। उसले मलाई तपाई भनोस् हजुर भनोस्, अन्तिम शेर अन्तिम गजलको आजको बसाइमा, उसले मलाई तपाई भनोस् हजुर भनोस्, बरु तिमीले पागल भने झैँ आदर लागेको छ। उसले मलाई तपाई भनोस् हजुर भनोस्, बरु तिमीले पागल भनेकै आदर लागेको छ। मेरो हाँगामा पालुवा भर्खर लागेको छ र त उसलाई काट्न जाँगर लागेको छ, र त उसलाई काट्न जाँगर लागेको छ। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। निशा खड्का दुधौली 13 सिन्धुलीबाट हुनुहुन्थ्यो। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै रचनाहरू, गजलहरू, अझ उत्कृष्ट गजलहरू वाचन गर्नु पाए, हेर्न पढ्न सुन्न पाए भन्दै म आजको बसाइबाट हजुरलाई बिदाई गर्न चाहन्छु र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई पनि सहृदय आभार प्रकट गर्दै म प्रस्तोता दैमाली तारा समर्पण रचनाका मुनाहरूबाट ओझेल पर्न चाहन्छु। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही भन्दै जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।